Welcome guys, मेरो मिनी भ्लगलाई स्वागत छ। आज चाहिँ हामी चाहिँ यता फर्पिङ जान लागेको, अनि चाहिँ मेरो साथमा चाहिँ दिजु अनि दाई जान लागेको। आज एकदम बवालै रमाइलो हुनेवाला छ, सबैले लास्टमा हेरिदिनु होला भ्लग। आज दामीवाला आउनेवाला छ है त।
के बनाउँदै हो?
अहिले चाहिँ जुत्ता लाउँदै हो। अब हामी उता फर्पिङ जानु लागेको होइन, जुत्ता लाउनु पऱ्यो नि त। अनि यहाँ चाहिँ कता माग्ने नि पैसा चाहिँ? अहिले चाहिँ हामीले चाहिँ यता पैसा निकाल्नु लागेको। उयो सेम सेम ब्याङ्क भएपछि काट्छ नि। तर चाहिँ यहाँ चाहिँ यता यो बिग्रेको रहेछ क्या, निक्लिएर पैसा। अहिले चाहिँ हामी यता सिद्धार्थ ब्याङ्कमा छौँ है, यहाँ चाहिँ निक्लिन्छ कि नै। कोही क्यामेरा अफ हुने त के। गणेशस्थानको यता सिद्धार्थ ब्याङ्क र ग्लोबल ब्याङ्क चाहिँ बिग्रेको रहेछ एटिएम चाहिँ। अब चाहिँ हामी चाहिँ यता
गएको ठाउँमा चाहिँ
सामाखुसी जानु लागेको। सामाखुसीको उसको ब्याङ्क चाहिँ एभरेस्ट ब्याङ्क हो नि त। अहिले चाहिँ हामी एभरेस्ट ब्याङ्क जानु लागेको यता सामाखुसी। अनि त्यहाँबाट पैसा निकालेर हामी यता गङ्गबुदेखि कहाँ जानुपर्छ?
आज
गङ्गबुदेखि कहाँ जानुपर्छ?
फर्पिङ
नै गङ्गबुदेखि अब कहाँसम्म जानुपर्छ?
गङ्गबुदेखि बल्खु जाने,
गङ्गबुदेखि बल्खु, बल्खुबाट दक्षिण कालीको गाडी चढ्ने, त्यसपछि चाहिँ हिँडेर जानुपर्छ होला होइन?
बल्खुबाट दक्षिणकालीको गाडी चढ्ने। उता हिँड्नुपर्छ।
त्यहाँबाट हिँडेर चाहिँ हामी चाहिँ फर्पिङ पुग्छौँ।
तर फर्पिङ जान्छ कि पनि थाहा छैन, यहीँ 2 दिन बस्नु
आज बेहोस बाबाले रमाइलो हुनेवाला छ। अब यसो अब फर्पिङसम्म पुगिन्छ कि नै आज थाहा छैन, तर अब बेहोस हिँड्न त हिँडिरहेको छौँ, पुगेपछि ठिकै छ, नभए यस्तै त। यता देख्नु सक्छ गङ्गबु चोक। अनि यता गङ्गबु चोकदेखि भित्र चाहिँ एभरेस्ट ब्याङ्क छ। अनि त्यहाँ गएर चाहिँ हल्का एटिएमबाट पैसा निकाल्नुपर्छ। त्यो चाहिँ गङ्गबु चोकको हालत छ। पहिला हेरेर जस्तो चोक थियो, पहिला जेनजी आन्दोलन गर्दा चाहिँ त्यो पुरै जलाएर त्यो पुरै भाँची फालिदिएको। आजभोलि चाहिँ त्यही यहाँ त्यति ट्राफिक नै हुँदैन, त्यत्तिकै आफै काट्ने यताउता हेरेर बेहोस जानुपर्छ नि त। यता गाह्रो छ आजभोलि एकदमै। यस्तो छ हालत चाहिँ गङ्गबु चोकको। लास्टो मान्छे भिड पनि लास्टै हुन्छ क्या यतातिर चाहिँ। त्यो कोही गाडीले हान्दिएला कता जान्छस्, गाह्रो छ गाह्रो छ। गङ्गबु यता चोक यता नजिक एटिएम नभएर अहिले चाहिँ हामी त यता किराना पसलको सानो एउटा पसलबाट 300 जतिकै क्यास पैसा मागेको, तर चाहिँ 10 रुपियाँ चाहिँ चार्ज लाग्दो रहेछ। गाडी चलाउनु पर्ने हुन्छ हामीबाट। बाइक कहाँ जान्छ?
स्वयम्भूको लागि बल्खु जान्छ कहाँसम्म हामी?
बल्खु। अब चाहिँ गाडी चलाउनु आएको। पुरै गाडी त पुरै खाली रहेछ त यार।
क्यामेरा चलाऊ।
गाडी चाहिँ खाली रहेछ, यतैतिर बस्नु जस्तो छ। पुरै गाडी चाहिँ खाली छ है। बसिन्छ गाडी यहाँबाट बल्खुतिर झर्नुपर्ने होला। त्यसपछि चाहिँ अस्ति भिडियो हालेको थिएँ, भिडियोमा चाहिँ एउटाको बेहोस हुन्छ नि त, साउन्ड चाहिँ युज गरेको थियो एउटा सङ, एउटा पुरानो दाइको चाहिँ सङ एउटा परबाट आयो कान्छे कहाँ जस्तो त्यो सङ चाहिँ मैले युज गरेको थिएँ, तर चाहिँ कपिराइट देखाइदियो युट्युबमा चाहिँ अलिक तपाईँको त्यो साउन्ड सङहरू यताउता होइन हल्का हालेपछि चाहिँ कपिराइट झ्यापै देखाइदिइहाल्दो रहेछ।
गाडी छैन। कसरी लिएर गएछ मान्छे?
त्यही भएर चाहिँ अबदेखि चाहिँ म कुनै पनि साउन्ड सङ यताउता युट्युबमा ब्याकग्राउन्ड म्युजिक हालेर छैन। अब देखिसकेँ झ्याप्प कपिराइट देखाइदिइहाल्दो रहेछ। त्यही भएर चाहिँ अब चाहिँ त्यस्तो के यताउता नगर्ने। हामी चाहिँ यता बल्खु झरेर अब चाहिँ उता हेलो हेलो, हामी चाहिँ यता बल्खु झरेर कोही बल्खु झरेर ओ अब हामी यहाँबाट कहाँ जानुपर्छ? हामी यहाँबाट कहाँ जाने?
यहाँबाट अनि उता गाडी जान्छ क्या।
कुन ठाउँमा लाग्छ गाडी? एकदम बाबा हामी चाहिँ अहिले कहाँ यो दक्षिणकाली जाने? आमामा अवस्था चाहिँ। हेलो दिपु म्याम, ओ सिट पाउँदो रहेछ यहाँ, यहाँबाट
मैले चाहिँ तुरन्त मान्छे उठाएँ, लगेँ, एमर्जेन्सी भएर म डक्टर भएको ठाउँमा पुऱ्याएँ। पुलिस नि बोलाएँ, गाडी पनि तर्खरमा गरेँ, मान्छे पनि बचाएँ। पर्दैन त्यस्तो भयो भने रगत परिरह्यो भने हो।
सो यहाँनिर सिट पाउँदो रहेछ, उमेर जानु पर्दो रहेछ दक्षिणकाली चाहिँ। म चाहिँ फर्स्ट जानु लाग्यो दक्षिणकाली। हामीले त दक्षिणकाली गेट दिएर छौँ, उता माथि चाहिँ यता फर्क्यौँ। अहिले चाहिँ हामीले यता सामान किन्नु ल्याएको।
कुल्फी लाने हो र?
पर्दैन, सामान किन्नु ल्याएको।
पछिबाट जाँदाखेरि खाउँला है।
कुल्फी त खल्किहाल्छ नि।
सबैले एउटै लिन्थ्यौँ त अनि तैँले आइसक्रिम लगिस्, उसले रेड बुल।
अनि त्यो
यो कति जाने त कसो छ नि यसलाई? अनि यो रेड बुललाई यो लिन्थ्यो के लिनु?
यही ठिक छ त। अरू यस्तो के लगाउने यताउता यिनी बिस्कुटहरू यो त लगिसक्यो होइन। यो के हो दाइ?
तितौरा नलाने त्यो।
एउटा
कति यसको? जुन 11 भनेपछि 2023 जुन 11
14 हो के? 15 रहेछ। बनेको डेट हो। म लगाउनु पऱ्यो नि त।
को छ?
मैले चाहिँ यता टक्क यता मोमो, यहाँ पानी, अनि ब्यागमा चाहिँ टक्क अरू खानेकुरा टन्नै छ। यो बबालै रमाइलो हुन्छ, तर हल्का हल्का पानी पनि पऱ्यो, हल्का पानीले हल्का डिस्टर्ब गर्छ जस्तो लाग्यो मलाई चाहिँ। तर चाहिँ ठिकै होला आज चाहिँ फर्पिङ घुमाइ। अब हाम्रो चाहिँ हल्का हिँड्नु पर्दो रहेछ। हामी चाहिँ अहिले यता छौँ क्या, यता माथि। के छ, कस्तो रमाइलो लागिरहेको छ, के छ?
अहिले रमाइलो त नखेको
अहिले रमाइलो भएको छैन है। अहिले पानी परेछ, छाता नि ल्याएन, पानीले पिट्ला जस्तो छ। यत्रै यत्रै पानी पऱ्यो त कि इफेक्ट पर्दैन, सानो सानो पानी पऱ्यो त त्यस्तो कि असर पर्दैन।
हामी त्यसले बाटो
तर योभन्दा ठुलो पानी पर्नु भएन क्या। यतिभन्दा केही छैन, ठिकै छ।
मेरो त पानी मेरो सासू चाहिँ मेरो भाइ नबना परेको छैन।
चाहिँ फर्स्ट टाइम हो यहाँ फर्पिङ, 6-7 चोटि भइसक्यो।
मेरो त 6-7 चोटि,
कोसँग आउनुभएको थियो? बोयफ्रेन्डसँग?
20 चोटि।
20 चोटि। हजुरलाई त्यसै फर्पिङमा त कुना कुना थाहा होला त, कतिवटा सिली छ, कति के छ, कहाँनिर के छ सब थाहा होला।
कुना कुना काप्चा सब थाहा छ माथि।
ए
यताबाट जाने हो र?
पहिला कहाँबाट गएको थियो? सो फाइनल गाइज, अब चाहिँ हामी चाहिँ फर्पिङ जाने यता माथि। अब चाहिँ हामी छिरिसकेका छौँ सर्ट लाएर। तर उकालो चाहिँ रहेछ यार।
हामी त उता मन्दिरबाट गएको थियौँ कि हल्का उ गरेर, अनि त्यो टोइलेट पनि थियो। अनि उता कताको
कहाँको मन्दिर? उतापट्टिबाट पहिला उतातिर जाने। ए
होइन, यो बाटो गएको थिएनौँ हामी, बिर्सिहालेँ मैले। यो बाटो त गएनौँ हामी, यहाँ मन्दिर टोइलेट थियो कता, उताको त्यो मन्दिर माथिबाट गएको।
पुरै उकालो छ त यार। माथि डाँडामा जानु कति लाग्छ टाइम?
माथि जान्छ ऊ गाडीहरू सबै, ट्याक्सीहरू, बाइकहरू चाहिँ माथि टपमा जान्छ।
जाँदैन।
फर्के तर सानो सानो पानी परिरहेको छ, बट घाम पनि लाग्छ है। के छ बाजे? एकदम आराम हो। कस्तो चलिरहेको छ व्यापार? माथि मन्दिर जाने हो?
यहाँबाट होइन कि जाने?
कहाँबाट हो?
यहाँबाट जाँदै।
बाजे, बाजे, यहाँबाट मन्दिर हो जाने यहाँबाट?
माथिबाट फर्किन जाने माथि।
ए यताबाट हो? ल धन्यवाद। ए पसिना आइसक्यो अहिले यार। आज कति सामान जाने?
त्यो भित्र ब्यागमा राखिहाल्थेँ म
किन के भयो त? कसो ब्यागमा आँट्दैन क्या?
त्यो त राखिहाल भने हो नि त।
आलु पकाउनु पऱ्यो, अन्डा पकाउँछ, फेरि चिया पकाउनु पऱ्यो।
बस गाह्रो बस्छु गाइस। मलाई चाहिँ यस्तो मान्छे यस्तो छ। ओ
हेलो,
थकाइ लाग्यो मेरो दिजूलाई। के हो?
उताबाट
पुरै ठाडो छ यार।
मन्दिर आयो होइन?
हाई, म चाहिँ आउँदाखेरि चाहिँ टपदेखि यहाँ तलसम्म कतिवटा सिँढी रहेछ सबै गन्नु पर्ला आउँदाखेरि चाहिँ। यति गाह्रो भयो कि। हाई। ओम नमः शिवाय, विष्णु पार्वती पते, हर हर महादेव। कस्तो पसिना आयो क्या। उगालो हेर न माथि। कस्तो आएको भाइ?
राम्रो।
पसिना आँखामा गएर यार कस्तो पिरो भयो। ज्याकेट छोड्नु पऱ्यो यार। खोइ समस्या त दाइ ब्याग। ओइ भाइ, यो समात्छु ब्याग। मास कस्तो उता चाहिँ टक्क पानी आउँदो रहेछ। मेरो दिदीले चाहिँ पानी भइरहेछ, दिदीले पानी भइरहेछ।
दिदी, दिदी, दिदी पार्खा गोठाली जस्तै हो के
दिदीले
म मेरो भ्लग स्टार्ट गर्छु।
पार्खा गोठाली होइन, पार्खा गोठाली होइन, पार्खा गोठाली होइन।
हजुर आफै बार्खा।
जम।
यताबाट जाने कि कताबाट बाटो पनि छ।
बाटो जाऊँ। हाँ?
त्यतैबाट गइ।
यताबाट नि यही छ।
यहाँ छ नि त।
जाऊँ न यहीँबाट।
आँखालाई पड्किने थियो नि त आउँछ। पर्नु पनि खोज्छ क्या नि।
यहाँबाट काठमाडौँको भ्यू आउँछ के है?
काठमाडौँ भ्यू होइन?
के त?
म कस्तो देखिरहेको थिएँ।
सल्लाह।
आगो उकालो ओह्रालो लास्टै गर्मी। मेरो क्याप
ओ my God, बवाल ठाउँ है।
दामी छ नि है, तर अलि शीतल भयो भने दामी देखिन्छ।
एकदम।
यो फुलहरू यहाँ फुल
यहाँबाट देखाउँछ है तपाईँहरूलाई तलतिरको भ्यू।
यता यो रेड दामी छ।
यता हेर्नुहोस्।
बबाल देखिन्छ। उकालो ओह्रालो
कस्तो छ है? ओ।
बसीसम्म खिचिदिन्छु सखत।
के छ त?
ल पोर्ट्रेटबाट है, अलि यता आइज। ल कस्तो रहेछ। आइज म यसो खिच्दै त।
कसको?
खिच्दैन, मान्छे त चिनिहाल्छ नि त्यो हो भनेर। हाम्रो क्यामेराम्यान, ओह हिरो, ओहो गगा
त्यति राख्थ्यो। एकदम बवाल, एकदम बवाल रमाइलो भइरहेको छ एकदम मलाई।
उसको भिडियो बनाइदिइरहेको छु मैले चाहिँ। ल ल ल त्यसरी भयो, यस्तो गरी हात यस्तो गर न पुरै। ल
अहिले चाहिँ हामी माथितिर जाँदैछौँ है। यस्तो छ, यो तलतिर देख्न सक्नुहुन्छ, यस्तो छ। माथितिर हेर्ने हौ।
यति बेर माथि नै पुगेको छैन, माथि हेर न यार। अहिले पछि बनाउँला।
ए जाऊँ जाऊँ। आज हामी जानुपर्ने त माथि हो है।
माथि नै छ। फोटो मिल्यो।
आज हामी जानुपर्ने चाहिँ माथि छ, हामी चाहिँ तलतिर यसो भिडियो बनाएर अल्झिहाल्यौँ क्या। ओइ काफलको चाहिँ बोर्ड रहेछ, काफल चाहिँ छैन होला। आम्मा शीतल लाग्यो। काफलको बोर्ड चाहिँ रहेछ होइन, तर लास्टै होइन गर्मीले चाहिँ खाइसक्यो कि। ठाउँ चाहिँ मलाई एकदम बवाल लाग्यो। अब त टपतिर जानुपर्छ। के भयो त, थकाइ लाग्यो?
थकाइ लागेन। यसो भिडियो बनाऊ भनेको आइफोन अलि मान्छेहरू ठुलो बन्नु थाल्यो नि।
ऊ चाहिँ आइफोन वाले मान्छे पऱ्यो, हामी चाहिँ एन्ड्रोइड मान्छे पऱ्यौँ। लास्टै पुरै होइन घमण्ड गरिरहेको छ कि। आइफोनको घमण्ड गर्ने होइन कि, एक दिन हाम्रो पनि पालो आउँछ यार आइफोन चलाउने। आइफोन भयो भन्दैमा होइन ठुलो के हुन्छ नि त, फोटो खिच्दाखेरि नि ए एउटा मात्रै, एउटा मात्रै धेरै मेमोरी फुल हुन्छ अरे, एउटा मात्रै फोटो अरे, यस्तो छ यार।
यहाँ छ। म जति अगाडि जान्छु त्यति त्यति जुम बनाएको छ है।
त्यही भएर अब लाइफमा आफ्नो नि आइफोन हुनुपर्दो रहेछ जस्तो लाग्छ क्या मलाई। यो चाहिँ एकदम मलाई बवाल लाग्यो। तर गर्मीले चाहिँ यस्तो बनाइदियो कि ल्याङ यार, गर्मी चाहिँ लास्टै के।
आज अगाडि चाहिँ पसिना चाहिँ आँखामा गएर आँखाबाट यस्तो आँसु आयो कि त्यो पिरो हुँदो रहेछ क्या। अनि चाहिँ लास्टै हो क्या अरे। हामी चाहिँ टपमा जाँदैछौँ। म चाहिँ आउँदाखेरि चाहिँ के भनेको छुइनँ अगाडि कतिवटा सिली रहेछ एक साइडको मात्रै। त्यो त अब दुई साइड छ नि त, यो दुई साइड छ नि त। अब म चाहिँ एक साइडको मात्रै सिली गर्नेछु। कति रहेछ फर्किनुको चाहिँ टोटल सिली।
यो खुब भ्लगर भयो अलि।
ओ छिटो जाऊँ के,
ल
मन देखाएको छु। ओ अस्ति पनि त काफल थियो कि जस्तो लाग्यो, काफलको रुख त टन्नै रहेछ।
थियो नि अस्ति, अस्ति त सकियो।
काफलको रुख चाहिँ यता त्यहाँ धेरै रहेछ क्या। अर्को जोड चाहिँ अब ठ्याक्क चैत वैशाखतिर आउनु पर्ला काफल खान।
अब चाहिँ होइन
ओ कति लाग्छ मलाई टपमा जाने टाइम?
लाग्छ अब छ हल्का भिडियो बनाइदिएछ।
त्यतिर चाहिँ बल हावा लाग्यो है, जाऊँ न हावा। सर मलाई चाहिँ यस्तो के अन्त अन्त यसो घुम्नु जानु भन्दा मलाई यस्तो लेक साइडतिर।
उतातिर बसेर खाने हो कि त्यही भएर माथि चाहिँ सेवा कि पहिला
ओइ यहीँ बसेर खाऊँ के,
माथि छ क्या खाने ठाउँ।
एकदम भयो आनन्द।
आन चुप्प लगाएर।
म यहीँबाट जान्छु, यस्तोबाट हिँड्न मलाई मजा लाग्छ क्या अझ त्यो पुरो सिलीहरू भन्दा नि यस्तो बाटोहरूबाट एकदम मलाई हिँड्न चाहिँ मजा लाग्छ। त्यो कुसुमले त चिप्लिने होइन। हाम्रोतिर चाहिँ यसलाई चाहिँ कुसुम भन्छ, कुसुम सल्लाहको झरेको क्या त्यो पातहरू। तपाईँकोतिर के भन्छ कमेन्ट गर्नु होला। यो डाँडामा चाहिँ अलिक बबाल हावा लाग्छ। फर्किङ बेहोस रमाइलो भयो भइरहेछ। लास्टसम्म चाहिँ के हुने हो। यस्तो उक्लिनुपर्छ। गाउँतिर डाँडाहरू चढेको भएर त यस्तो डाँडाहरू चाहिँ नर्मल लाग्छ क्या, जस्तोबाट नि हिँडिदिन्छु कि म चाहिँ। अब तराईतिर चाहिँ एउटा मेरो यस्तो साथी थियो, औषधि त्यसलाई चाहिँ मैले जामाचो, त्यसलाई चाहिँ मैले उता हाइकिङ लगेँ, हिँड्नै सकेन भने लास्टमा त जाँदै चाहिँ गएन, हिँड्नै नसक्ने क्या। उताबाट जानु। ओए यो बड्डा चिप्लो जुत्ता यार। आम्मा यो पो हो त यार मजा त।
ल कालो आउँछ तर आएर छ। हेर न त कहाँ जान्छ कि लड्छ हो।
ए ओ यहाँनिर बसौँ।
अहिले चाहिँ हामीले चाहिँ अब खाजासाजा खाइमेट्यौँ। अब चाहिँ आफूले खाएको कुरा चाहिँ आफै टक्क सफा गर्नुपर्छ, त्यही भएर चाहिँ अब हामीले सफा गर्न लाग्यो। तपाईँहरू नि यदि फर्पिङ आएपछि जुनसुकै ठाउँमा गयो भने अब खाजा खाएपछि चाहिँ टक्क यो फोहोरहरू यताउता उठाउने चाहिँ सिक्नु होला, किनभने चाहिँ अब हामीले यति फाल्यौँ अर्कोले यति फाल्छ, त्यसले गर्दा त्यो राम्रो ठाउँ नै नराम्रो बनिदिन्छ क्या। त्यही भएर आफूले खाएको आफूले टक्क टक्क टिपेर डस्टबिनमा हालिदिनु होला, म चाहिँ त्यही भन्न चाहेँ। यो चाहिँ यो चाहिने चिज है, यो चाहिँ पानी हो, पानी चाहिँ खाएको। यसरी उठायो फोहोर चाहिँ हेर्छ है। माथि मन्दिर हुने जान लाग्यो अगाडि, अहिलेसम्म हामी चाहिँ माथि मन्दिर गएको छैन, भर्खर खाजा साजा खाइयो। यसो माथि मन्दिर जानु पऱ्यो। ओए के हो यो, खान्छ हो के हो यो, नखान्छ होला। तर चाहिँ यहाँ चाहिँ हल्का हल्का यसो यताउता फोहोर नि फाल्नु हुँदो रहेछ। यदि यो फर्पिङ आएपछि टक्क यसो सरसफाइ गर्नु होला, आफूले खाएको कुराहरू चाहिँ टक्क हुन्छ नि त, डस्टबिनमा राखिदिनु होला भन्न चाहन्छु म चाहिँ। अरू चाहिँ मलाई एकदम बवाल लाग्यो फर्पिङ चाहिँ, एकदमै राम्रो लाग्यो। अझै माथि टप मन्दिरमा जानुपर्ने चाहिँ बाँकी छ। यो मान्छेलाई कति भिडियो बनाउनु पर्ने भयो मलाई त
त्यही माथि
यो होइन। फर्पिङ आज आएको, यो पनि पहिलाचोटि धेरै आइसक्यो। अहिले मैले कमसेकम 30-40वटा भिडियो बनाइसकेँ। टिकटक त अब 30-40वटा बनाइसकेँ, नेचुरल भिडियो पनि 30-40वटा बनाइसकेँ। कति भिडियो बनाएँ म त एउटा नै भिडियो बनाएँ। अब चाहिँ हामी चाहिँ टप मन्दिरमा जान लाग्यो।
ओ यता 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 कति राम्रो छ त्यहाँ, त्यहाँनिर कस्तो दामी आउँछ यता।
टप मन्दिर होइन, माथि पहिला मन्दिर जाउँ। टपमा पहिला मन्दिर गएर दर्शन यताउता गरौँ, त्यसपछि यसो एक दुईवटा भिडियोहरू यता फोटोसोटो बनाएर त्यसपछि फर्किनुपर्छ।
भिडियो बनाएको छैन
ए त्यसले चार्जै लान दिँदैन, कस्तो लोभी छ।
फर्पिङको ए पावर ब्याङ्क चार्ज छैन, तर यहाँ हावा चल्छ भन्थ्यो त। नाइ
अहिले भएन।
टप मन्दिरै यता हेर्छ।
कति
ओइ छेपारो,
काफलै सकिसकेको रहेछ नि त असार खाने। फर्पिङ काफल खाने भनेर आएको होइन, काफल नै सकिसकेको रहेछ। काफलको रुख
तर काफलको रुख चाहिँ टन्नै रहेछ क्या यी देख्छ नि त। यो पनि काफलको रुख होइन, तर काफल चाहिँ रहेनछ क्या, काफल चाहिँ सकिसक्यो।
बेला नकुरो काफल हुन्छ र भने काफल खानलाई त आउनु पऱ्यो नि त्यो वैशाख जेठको महिनातिर। अहिले त असारको महिना आएपछि काफल पाइन्छ र।
त्यो पनि हो एउटा कुरा। अब अहिले चाहिँ काफलको सिजनै होइन एउटा कुरा होइन, अनि कहाँबाट हुन्छ त काफल पनि हुन्छ त। हाम्रो फर्पिङको टप मन्दिर
3, 2, 1। Nice nice.
पछि हेर्छु
यता आउँछ नि भिडियो त राम्रो।
आहा
फोटो खिचिदिन्छु।
नाइ फोटो होइन क्या।
भिडियो
अनि म यता आउँछु अनि
यो चाहिँ फर्पिङको टप, माथि टपमा मन्दिर छ। यही नै मन्दिर चाहिँ। आजको आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहेँ। Thank for watching guys है त। अब अर्को भ्लगमा भेटौँ ल। यो भ्लग यहीँ अन्त्य गर्न चाहेँ। Thank for watching guys.